कोरिम सबले पक्जनियोत नखन सुक्जनियोत हो पक्जनियोत। अनि के छ दाइ यार खबर खबर?
भाइ ठिकठाक छ। हिजो राति साइलेन्ट बज्यो है।
दाइको पनि साइरेन बजेछ हैन।
कहिले बजेको थिएन हिजो।
नारियामा दुईजना सर्वसाधारणको मृत्यु भएको छ भने हिजो र आजसम्ममा गरेर इजरायलको 5 जना लौरेहरूले ज्यान गुमाएको छ। So hello everyone, good morning and welcome back to my new another vlogs. अनि अहिले चाहिँ म बिहानै उठेर अनि बिहानको खाना पिना सबै बाजे बोजूलाई दिइसकेर अब म चाहिँ पोस्ट अफिस जान आँटेको। पोस्ट अफिसबाट चाहिँ मैले साथीभाइलाई अलिकति पैसा हालिदिनु पर्नेछ। बिहानको 11 बजेर 9 मिनट गइसक्यो अनि सदाको जस्तै एकदमै जाडो पनि भइरहेको छ। आजको मौसम पनि एकदमै क्लियर नै छ, पानी परेको छैन यहाँनिर चाहिँ, अरू ठाउँमा परे पनि। सो म जानेवाला छु फटाफट पोस्ट अफिस। अनि यो भयो मेरो एपोइन्टमेन्ट। एक दुईवटा सामान पनि किन्नु थियो, त्यो पनि मैले किनिसकेँ। एउटा समीर बनाना र बिचिम किन्नु थियो, पुरै किनिसकेँ। अब घर जाने हो। विकास दाई पनि ठ्याक्कै यहाँ आउनु भएको रहेछ अनि विकास दाईसँग पनि भेट भयो। अनि विकास दाई र मैले अलिकति खाजा पनि खायौँ। अनि अहिले चाहिँ विकास दाईलाई मैले बस चढाउनुको लागि लाँदैछु। विकास दाईलाई मैले यहाँ बस पार्कमा पनि ल्याइ पुर्याइदिइसकेँ। बस पार्क भन्दा पनि बस स्टप। अब दाई काममा फर्किनुहुन्छ। अनि के छ दाई यार खबर खबर?
एकदम भाइ ठिकठाक छ। हिजो राति साइलेन्ट बज्यो है।
दाईको पनि साइरेन बजेछ होइन।
कहिले बजेको थिएन, हिजो बजेछ।
एकदम आफ्नो ख्याल गर्नु होला। तपाईँहरूलाई थाहा छ हाम्रो विकास दाईको हो कि भने त 3 दिन छुट्टी हुन्छ नि, शुक्रबारदेखि आइतबारसम्ममा।
त्यही हो,
कुनै पनि केयर गिभरहरूको चाहिँ त्यस्तो छुट्टी पाउँदैन होला, तर हाम्रो विकास दाई लास्टै लक्की छ नि त है।
आइतबारसम्म हो। आज त्यही पैसा लिनुको लागि आएको थिएँ है द्वारमा, पोस्ट अफिस आएको थिएँ।
तपाईँ पनि पोस्ट अफिस आउनुभएको थियो अनि फोन गरेर आउनुपर्छ नि त, हेत्तेरिका।
फोन त लाग्दै लागेन भाइको, नेटवर्क प्रब्लम।
त्यस्तै हो है त विकास दाई। अब म नि घर जान्छु। छुट्टी होस् त विकास दाईको जस्तो 3 दिनसम्म लगातार पाउने, आइतबारसम्म शुक्रबारदेखि। पोहोरको साल हाम्रो यहाँनिर अभोकाडो टन्नै फलेको थियो अनि बोजू र मैले भ्लग पनि बनाएको थियो। यसपालि त्यति साह्रो फलेन छ, एउटा पनि फलेन रहेछ यसपालि त। म बसेको ठाउँमा आज एट्याक नभए पनि, साइरेन नबजे पनि वरपरको धेरै सिटीमा आज पनि हिजोको जस्तै एट्याक र साइरेन बजेको थियो भने हाइफाको एउटा सिटीमा आज फेरि एट्याक भएको छ। त्यो एट्याकमा चाहिँ जहाँनिर गानियाला दिम भन्छ, बच्चाहरू हेर्ने हुन्छ नि, सानो सानो नानीहरू, किन्डर गार्डन कि के भन्छ नेपालमा र इन्डियामा, त्यस्तो ठाउँमा चाहिँ आज झरेको छ भने त्यहाँ पनि कुनै बच्चाहरूलाईदेखि लिएर ठुलो मान्छेलाई कसैलाई पनि मानवीय क्षति चाहिँ भएको छैन। सबैजना साइरेन बज्नुसाथ भित्र ममाद र मिक्लातमा छिरिसकेर सबैजना सुरक्षित रहेको भनेर टेलिभिजन र बोजूले भन्नुभएको छ। यो वार चलिरहेको समयमा जब साइरेनहरू बज्छ, जब एट्याक हुन्छ, त्यसको साउन्डको कारणले, साइरेनको कारणले, त्यो देखिएको दृश्यको कारणले कतिपय केयर गिभर्सहरू रुने, कराउने र भिडियो बनाउने अनि टिकटकमा अपडेट गर्ने अनि इन्स्टाग्राममा अपलोड गर्ने, युट्युबमा अपलोड गर्ने गरेको देखिरहेको छु। यस्तो कार्य गर्नु इजरायलमा एकदमै इलिगल मानिन्छ, किनभने जुन अवस्थामा तपाईँले बाजे र बोजूलाई सहयोग गर्नुपर्ने थियो अथवा आफू सुरक्षित रहनुपर्ने थियो, त्यो बेलामा तपाईँले भिडियो बनाइरहनु भयो र भिडियो बनाइरहेको अवस्थामा केही भयो भने त्यसको जिम्मेवारी स्वयं आफै हुनुपर्छ र तपाईँलाई कानुनी कारबाही पनि हुन सक्छ। वारको बेलाको भिडियोमा त यो एकदमै जटिल नै कुरा भयो। तपाईँलाई थाहा छ इजरायलमा यदि तपाईँ बाजे र बोजूलाई लिएर बाहिर जाँदै हुनुहुन्छ र तपाईँ फोनमा बोलिरहनु भएको छ, कानमा एयरपोर्ट्स ब्लुटुथ लगाएर बोलिरहनु भएको छ र त्यो समयमा तपाईँको बाजे अथवा बोजू तपाईँले हेरिरहेको मानिसहरू चाहिँ लड्नु भयो, कुनै घटना भयो अथवा तपाईँले हेरिरहनु भएको छैन राम्रोसँग भनेर कसैले बाहिरको मान्छेले पनि जज गरिरहेको छ भने उसले यहाँनिरको कुनै सङ्घ संस्थालाई चाहिँ उसले कम्प्लेन गर्यो भने पनि तपाईँ हामी कानुनी कारबाहीमा पर्न सक्छौँ र परेको घटना पनि छ। सो यो बेलामा हामी एकदमै सचेत रहनुपर्ने हुन्छ। हामीले भिडियोहरू बनाइराख्ने भन्दा पनि आफ्नो यो हामीले हेरचाह गर्ने मानिसहरूको चाहिँ एकदमै ख्याल राख्नुपर्ने हुन्छ। हामी यो वारबाट बच्नु पनि पर्ने हुन्छ र अरूलाई पनि बचाउनु पर्ने हुन्छ। हुन त म पनि भिडियो बनाइ नै राखेको हुन्छु, तर मैले चाहिँ फ्यामिलीसँग सोधेर नै बनाइराखेको छु। त्यही भएर पनि मैले हरेक कुरालाई चाहिँ देखाएको हुँदिनँ, जति मलाई उनीहरूले अलाउड गर्नुभएको छ त्यति मात्रै नै देखाउँछु तपाईँहरूलाई। जाडो लागिरहेको छ, म पनि यहाँनिर दुध र यो कर्नफ्लेक्स पिउन आँटेको, खान आँटेको। बोजू टिभी हेर्दै हुनुहुन्छ, बाजेलाई पनि यहाँ मैले बनाइदिइसकेको छु अनि खाँदै पनि हुनुहुन्छ। यसलाई चाहिँ भनिन्छ पक्जनियोत। ए कोरिम सबले पक्जनियोत नखन सुक्जनियोत हो पक्जनियोत। जाडो जाडो छ, त्यता पनि सबै ठाउँमा जाडै होला। वारको बारेमा कुरा गर्नुपर्दा इजरायलको धेरै सिटीहरूमा आज साइरेन बजेको थियो भने हमला पनि भएको थियो भने मानवीय क्षति भने नारियामा भएको छ। नारियामा दुईजना सर्वसाधारणको मृत्यु भएको छ भने हिजो र आजसम्ममा गरेर इजरायलको 5 जना लौरेहरूले ज्यान गुमाएको छ। यो भनाइ चाहिँ बोजू र टेलिभिजनको हो। र हाइफामा भएको घटनामा चाहिँ कुनै पनि मानिसहरूको चाहिँ ज्यान गएको अथवा त्यहाँनिर कुनै पनि मानिसहरू घाइते भएको भनेर चाहिँ भनिएको छैन। र हिजो र आज एकदमै अस्ति 3 दिनभन्दा हिजो र आज एकदमै यहाँनिर एट्याक भयो। र हामी बसेको ठाउँमा चाहिँ साइरेन मात्रै बजेको थियो, एट्याक पनि भएन। त्यो कस्तो बेलामा चाहिँ साइरेन बज्छ भने जहाँबाट चाहिँ ड्रोन एट्याक हुन्छ, ड्रोन उडेर जान्छ, त्यति बेलामा चाहिँ साइरन धेरै ठाउँमा बज्छ र एट्याक भनेर भनिए एट्याक चाहिँ हुँदैन र साउन्ड पनि आएको हुँदैन, तर साइरेन भने चाहिँ बजेको हुन्छ है त। सो आज त रातको 12 बज्न आँटिसक्यो। बल्ल बल्ल मैले बाजे बोजूलाई पनि सुताइदिएँ, किनभने आज चाहिँ बोजूको एकदमै राम्रो मास्टर सेफ भन्छ नि, त्यो चाहिँ हेर्नु थियो, त्यो ठ्याक्कै 11:30मा सक्यो क्या। त्यो सकेर बल्ल बोजू पनि सुत्न जानुभयो। बाजेलाई अलि अगाडि नै सुताइदिएको। खतुलको खानापानी यहाँनिर मैले रेडी गरेर राखिदिएको छु, तर खतुल भने छैन, आज कता गएको छ, यहाँदेखि बाहिर गएको होला, भरे राति आएर यहीँ सुत्छ। सो ढोका थुन्ने काम, दुवैपट्टिको बेलुका गर्ने सम्पूर्ण कामहरू नै सकिसकेँ। अब म पनि सुत्नुपर्ने हुन्छ अनि भिडियोलाई एन्ड गरेर अनि एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। अनि आजको भ्लग पनि तपाईँलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.